100 दिनमा मन्त्रीहरूको कार्यक्षमताको पनि उहाँहरूको कस्तो पर्फर्मेन्स दिन सक्नुहुन्छ भन्ने पनि तपाईँले इभ्यालुएसन गर्छ, पार्टीले इभ्यालुएसन गर्छ?
पार्टीले पनि डेफिनेटली गरि नै हाल्छ, किनभने पार्टीले नै पठाएका मन्त्रीज्यूहरू हुनुहुन्छ होइन, पार्टीले पनि गर्छ र त्योभन्दा पहिला प्रधानमन्त्रीले नै गर्नुहुन्छ। प्रधानमन्त्रीले त भन्नुभयो उहाँको क्याबिनेटकै बैठकमा यो पेसमा काम गर्न नसक्ने मन्त्रीहरूले पनि छोडिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् र सँगसँगै कर्मचारी तन्त्रबाट ब्युरोक्रेसीबाट पनि यो पेसमा काम गर्न सक्नुहुन्न भने यहाँहरूले पनि छोडिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भनेको त्यो कुनै धम्कीपूर्ण भाषा होइन के। म स्पिडमा दौडिन चाहन्छु र म चाहन्छु मेरो टिम पनि म सँगसँगै त्यो स्पिडमा दौडियोस्। अब मेरो स्पिडमा दौडिन नसक्ने टिम छ, टिम मेम्बर छ भने उसलाई के के स्रोत साधन चाहिन्छ, बरु त्यो स्रोत साधन लिऊ तर स्पिड चाहिँ यही मेन्टेन गर है भनेको त्यो भन्नु गलत होइन नि त। र हाम्रा मन्त्रीज्यूहरू सबैजनाले त्यो स्पिड चाहिँ मेन्टेन गरिरहनु भएको छ र हामी त्यसरी काम गर्न चाहन्छौँ। अहिलेसम्म नेपालमा कुनै मन्त्रीलाई टार्गेट दिएको थियो त प्रधानमन्त्रीले? काहीँ पनि थिएन। मन्त्रालयमा गएर के गर्ने भन्ने पनि थाहा थिएन। अब भनेको छ त, हामी त मन्त्रीहरूलाई थाहा छैन भने पढ्नुहोस्, अब 12 घन्टा पुग्दैन भने 18 घन्टा पढ्नुहुन्छ, विज्ञसँग सोध्नु होला, के गर्नु होला, तर काम चाहिँ हुनु पर्यो।